फेरि अब त्यो पार्टीको कहानीले गर्दाखेरि खुट्टा तानातान गर्ने जस्तो मात्रै हो।
हो, एकदम।
तर अब यहाँ हाम्रो हर्क साम्पाङ जस्तो चाहिँ मन्त्री प्रधानमन्त्री हुनुपर्छ। जनताहरूले जाँदैछन्, अगाडि बढिँदैछ, मेयर अगाडि अगाडि छ, हामी पछाडि पछाडि जाँदैछौँ।
भनेपछि गइरहनु भएको छ, बढिरहनु भएको छ।
खुट्टा तान्ने त तपाईँको श्रीनिवास जस्तो त्यो चोर हो भन्छु म चाहिँ त्यसलाई। त्यो पार्टी र अनि धर्मको यहीँ चाहिँ हाम्रो धरान एरियामा चाहिँ केही छैन अहिले, एकदम हामी रिल्याक्स छौँ, खुसी छौँ, राम्रै छौँ। तर बाहिर बाहिर हल्ला क्या, ए के भनेको छ, के भनेको छ, ए त्यहाँको के कारण रहेछ भन्ने कुरो मैले बुझ्दाखेरि अहिले गोपाल मन्दिरले भर्खरै केस जितेर आएको स्थिति हो।
भनेपछि हजुर।
त्यसमा चाहिँ 2 बिघा जस्तो तल जमिन रहेछ, अनि त्यहीँ पनि 3-4 कट्ठा 5 कट्ठा जति रहेछ। त्यसलाई चाहिँ क्राप झ्याप पार्नको लागि निवास आचार्य जस्तोहरूलाई प्रयोग गरेको रहेछ भन्ने चाहिँ मैले बुझेको छु।
ओहो।
के अरे संस्कृत विद्यालयको 2 जना विद्यार्थीलाई चाबी दिएको छ। चाबी त्यसरी पक्राएर अनि पहिलाको पुरानो पुजारीलाई चाहिँ हटाएर गर्नु खोजेको के त भन्दाखेरि त्यो जमिन हेरे यिनीहरूले, गोपाल मन्दिरले केस जितेको देखे, त्यहाँदेखि उतादेखि परिचालित भएको राजावादी भन्न चाहन्छु म। हाम्रो धरानी जनता एकदम सचेत रहेछन् भनेर बाहिर हेर्नुपर्छ। यसको कहानी चाहिँ म 25वटा जिल्ला घुमेँ, 25वटामा वाइ वाइ छ, तर यहीँ चाहिँ फेरि अब त्यो पार्टीको कहानीले गर्दाखेरि खुट्टा तानातान गरेर हर्क साम्पाङ जस्तो चाहिँ मन्त्री प्रधानमन्त्री हुनुपर्छ।
हो,
देशले छिटोभन्दा छिटो एउटा समृद्धि विकासको बाटो लिन्छ।
मुहार फेर्नेछ एकदमै। हो।
यो तपाईँको ज्ञानेन्द्र साई जस्तो बाहिर जान्छ, या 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 भनेर बिताएर आयो, अङ्ग्रेजी भन्ने टुक्कै थाहा छैन, अङ्ग्रेजी हाम्रो के यस्तो उस्तो थाहा हुनु पर्यो क्या। यिनी खुट्टा तानेर कहाँ हुन्छ, फट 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 गर्दै बाहिर बाहिर निक्लेर ऊ हिँडिदिन्छ। त यिनी भनेको नेपाल अधिराज्यभरकै मान्छेहरूले चिनिसकेको मान्छे हो, उसलाई तानेर यसो उसो गरेर घच्चा गरेर केही मान्नेवाला छैन यिनी।
हुनेवाला छैन।
हजुर, हस्
हस् ल, धन्यवाद भाइ। एकदम इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज चाहिँ हामी यो भेरटार जाने बाटोमा छौँ दर्शकवृन्द। र यो आज चाहिँ विशेष गरी चाहिँ यो सयपत्री फुल रोप्ने अभियान चलिरहेको छ र आज को को आउनुभएको छ र आज कतिको हाम्रो जनताहरू, हाम्रो श्रमदाताहरू उपस्थित हुनुभएको छ, म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु र कुराकानी गर्नेछु उहाँहरूसँग। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुलिदिनु होला पनि भन्न चाहन्छु। अब हामी अगाडि बढ्न चाहन्छौँ र एकदमै हुस्से लागिरहेको छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै चारैतिर र पानी पनि सिमसिम पर्दैछ। दर्शकवृन्द धमाधमी रोप्ने अभियान चलिरहेछ। अब पानी पनि सिमसिम सिम पर्दैछ। एकदम हाम्रो दिदीहरू। दाइ हजुर, अनि नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु।
ए भनेपछि आज फुलहरू कति रोप्नु भयो त?
ए थुप्रै ल्याएर अहिले मोटरसाइकलमा पनि ल्याएर सिरिसहरू पुरा लगाइरहेका छन् दिदीभाइ दाजुबहिनीहरूले पुरा एकदम।
ए ए है, रोपिरहनु भएछ धमाधमी है।
हजुर हजुर, सब एक्साइटेड पनि छन् दिदीबहिनीहरू।
एकदम आज धेरैभन्दा धेरै पनि उपस्थित हुनुभएको रहेछ होइन?
हजुर हजुर,
र आज चाहिँ विशेष गरी चाहिँ यो सयपत्री फुल रोप्ने विशेष गरी आजको अभियान चाहिँ होइन?
सयपत्री प्लस उता साइडमा अलिक खुल्ला ठाउँमा शिरीष।
ए शिरीषहरू पनि, ए भनेपछि शिरीषहरू पनि रोपिएको छ।
हजुर हजुर हजुर,
र आजको अभियानमा हाम्रो श्रमदाताज्यूहरू कतिको उपस्थित हुनुभएको छ?
आज 1000 भन्दा नागेको छ होला। मोटरसाइकलमा आउने उत्तिकै छ, गाडी नै 12-14वटा बस नै छ।
हजुर। ओहो,
अनि यी मोटरसाइकल जता पाए त्यतै अगाडि जाँदै रोक्दै, कोही खाली छन्, कोही यस्तै छ, एकदम खुसी छन्
आहा आहा, ए सबै खुसी हुनुहुन्छ है।
सबै खुसी।
भनेपछि आज यो सयपत्री फुलहरू र बोट बिरुवा पनि साइडमा रोप्ने भन्नुभएको छ। जस्तै यो निशानेको पुलदेखिको कहाँसम्म रोप्ने आजको प्लानिङ चाहिँ?
आजसम्म हुनसक्छ तपाईँको अब हाम्रो थाउजन्ड बुद्धको अलिक तलसम्म पुर्याउने हाम्रो ऊ हो, योजना हो।
योजना।
तर अब कहाँसम्म पुग्छ हेरौँ।
हजुर।
जनताहरूले जाँदैछन्, अगाडि बढिँदैछ, मेयर अगाडि अगाडि छ, हामी पछाडि पछाडि जाँदैछौँ।
भनेपछि गइरहनु भएको छ, बढिरहनु भएको छ। त्यसै गरी म फेरि पनि थोरै जोडिन चाहेँ र यति राम्रो अब मेयर हर्क साम्पाङले राईज्यूले चलाउनु भएको अभियान एकदमै सरल छ, एकदमै राम्रो छ होइन, एकदमै। र पनि किन उहाँहरूलाई अलिकति विरोध गर्ने, अलिकति खुट्टा तान्नेहरू अलिकति बढी भए जस्तो छ नि, किन होला, के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
खुट्टा तान्ने त तपाईँको श्रीनिवास जस्तो त्यो चोर हो भन्छु म चाहिँ त्यसलाई। त्यस्तोहरूले अहिले हावा फैलाइदिएको छ।
हजुर।
यहाँ आएर हामी धरानको जनतालाई कोही केही छैन, तर बाहिर बाहिर यो के भन्नु अब यसलाई धर्मयुद्ध हामीलाई यहाँदेखि उताको देखाउँछ, इन्डियाको देखाउँछ। त्यो उहाँ चाहिँ उहाँको हामीलाई थाहा छ मजाले, हामीले निहालेर पनि हेरिरहेको छौँ। तर यहाँ चाहिँ त्यही हो, पार्टीको कारणले गर्दा माथिदेखि अलिकति यस्तो खुट्टा तान भन्ला केही त दिन्छन्, माथिदेखि दबाब दिएपछि यहाँ पनि दिने हो, पार्टी भनेपछि त्यो हो।
हो। भनेपछि पार्टीले गर्दा हो त, पार्टीको कारणले हो?
यो कन्फर्म पार्टी र अनि धर्मको कारणले गर्दा यहाँ चर्च र तपाईँको मन्दिर छ, हामीलाई थाहा छ।
हजुर।
त्यहाँदेखि एउटा बाटोदेखि पारी एउटा वारी हो, त्यो हामीलाई मजाले थाहा छ। यहीँको चर्चको पास्टरहरू यता गएर मजाले बसेको छ, मन्दिरको पुजारीहरू यहाँ गइरहेको छ। तर यहाँ चाहिँ खेल छ क्या, खेल पारस लगायत यिनीहरूको त्यो निवास आचार्य, त्यसलाई त श्री पनि भन्न चाहदिनँ म, भयो भने केस पनि लगाउँछु म। यहाँ तल नजिकै मेरो खेतीतिर घर नजिक नजिकै हो, त्यसलाई भेट्न पनि गइसकेँ, कता छन् कता छन् भन्छ। तर यहाँ चाहिँ धर्मयुद्ध गराउला गराउला जस्तो स्थिति हो। तर यहीँ चाहिँ हाम्रो धरान एरियामा चाहिँ केही छैन अहिले, एकदम हामी रिल्याक्स छौँ, खुसी छौँ, राम्रै छौँ। तर बाहिर बाहिर हल्ला क्या, ए के भनेको छ के भनेको छ, ए यस्तो चर्च खडा गरेको छ भन्छ।
भनेपछि
हिन्दूकै त्यो हिन्दू महापरिषदकै ऊ भएर उत्थान गरेर हिँड्ने मान्छेहरूले अहिले।
हजुर हजुर।
अनि तपाईँको यो यता अर्काको अरू देशको झाँसा देखाएर यहाँनिर हामीलाई डाउन गर्न खोज्छन्, तर हामीले सबै कुरोहरू निहालेर हेरिरहेको छौँ।
भनेपछि हो, यहाँको सबै मिलिरहनु भएको छ, अलिकति बाहिरको मान्छेले पो अलिकति यहाँ बजाउने जुझाउने गरेको हो त?
अफवाह मात्रै फैलाएको हो। म त स्थलगत गएर रिपोर्टिङ गरेँ, रिपोर्टिङ भन्नाले हेरेँ त्यहाँको के कारण रहेछ भन्ने कुरो मैले बुझ्दाखेरि अहिले गोपाल मन्दिरले भर्खरै केस जितेर आएको स्थिति हो।
हो, हेरेको छैन। हजुर।
त्यसमा चाहिँ 2 बिघा जस्तो तल जमिन रहेछ, अनि त्यहीँ पनि 3-4 कट्ठा 5 कट्ठा जति रहेछ। त्यसलाई चाहिँ क्राप झ्याप पार्नको लागि निवास आचार्य जस्तोहरूलाई प्रयोग गरेको रहेछ भन्ने चाहिँ मैले बुझेको छु। किनभने त्यहाँको पुरानो पुजारीलाई चाहिँ आउट गरेर अनि तपाईँको के अरे संस्कृत विद्यालयको 2 जना विद्यार्थीलाई चाबी दिएको छ। चाबी त्यसरी पक्राएर अनि पहिलाको पुरानो पुजारीलाई चाहिँ हटाएर गर्नु खोजेको के त भन्दाखेरि त्यो जमिन हेरे यिनीहरूले, गोपाल मन्दिरले केस जितेको देखे, त्यहाँदेखि उतादेखि परिचालित भएको राजावादी भन्न चाहन्छु म।
एकदमै। र ठिक छ दाइ, एकदमै अन्तिममा तपाईँ जाँदा जाँदा के भन्नु चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्ण धरानको हाम्रो एकदम सचेत धरानी जनताहरू छन्, तर तिनीहरूको अफवाह फैलाएको भरमा हामी कुदिएको छैन। अब मन्दिरको झाँसा देखाएर यहाँ विद्रोह गर्न खोज्छन्, तर धरानको तमाम धरानी जनताहरू चाहिँ हामी सचेत भएको कारणले यहाँ केही भएको छैन, कोही एक्साइटेड पनि छैन, कोही केही पनि छैन। गयो हेरो कहानी के रहेछ त भन्ने बारेमा बुझिसकेपछि हाम्रो धरानी जनता एकदम सचेत रहेछन् भनेर बाहिर हेर्नुपर्छ। यसको कहानी चाहिँ म 25वटा जिल्ला घुमेँ, 25वटामा वाइ वाइ छ, तर यहीँ चाहिँ फेरि त्यो पार्टीको कहानीले गर्दाखेरि खुट्टा तानातान गर्ने जस्तो मात्रै हो।
हो, एकदम
तर अब यहाँ हाम्रो हर्क साम्पाङ जस्तो चाहिँ मन्त्री प्रधानमन्त्री हुनुपर्छ, देशले छिटोभन्दा छिटो एउटा समृद्धि विकासको बाटो लिन्छ।
मुहार फेर्नेछ, एकदमै।
अनि यतिको एजुकेटेड मान्छे हुनु पर्यो। यो तपाईँको ज्ञानेन्द्र साई जस्तो बाहिर जान्छ, या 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 भनेर बिताएर आयो, अङ्ग्रेजी भन्ने बित्तिकै थाहा छैन, अङ्ग्रेजी हाम्रो के यस्तो उस्तो थाहा हुनु पर्यो क्या। यिनी भनेको अब राजनीति शास्त्रमा डिग्री गरेको मान्छेलाई खुट्टा तानेर कहाँ हुन्छ, फट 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 गर्दै बाहिर बाहिर निक्लेर ऊ हिँडिदिन्छ। त यिनी भनेको नेपाल अधिराज्यभरकै मान्छेहरूले चिनिसकेको मान्छे हो, उसलाई तानेर यसो उसो गरेर घच्चा गरेर केही मान्नेवाला छैन यिनी।
हुनेवाला छैन।
हजुर, हस्।
हस् ल, धन्यवाद दाइ। एकदमै दर्शक पनि हाम्रो दाइज्यूले चाहिँ एकदम राम्रो जानकारी दिनुभएको छ। र खुट्टा तान्नेले ताने पनि जे गरे पनि मेयर हर्क साम्पाङ राईज्यूको विरोध गर्नेले गरे तापनि केही हुनेवाला छैन भनेर चाहिँ उहाँ दाइले जानकारी दिनुभएको छ। र त्यसै गरी आज चाहिँ यो सयपत्री फुल रोप्ने अभियान यो निशाने पुलदेखिको चाहिँ यहाँ भेरटारसम्मको र यो वारी र पारी यसरी रोपिएको छ। र आज 2080 साल 4 महिना आज 20 गते शनिबारको दिन दर्शकगण धेरैभन्दा धेरै चाहिँ आजको श्रमदाताज्यूहरू उपस्थित हुनुभएको छ दर्शकगण। र माथि माथि माथिसम्म गइसक्नु भएको छ र तलतिर पनि छ र एकदमै अहिले हुस्सु लागिरहेछ र सिमसिम पानी पनि पर्दैछ दर्शकगण। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला पनि जस्तो लाग्छ त्यस्तै हजुरहरूले र हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। दर्शकबिन आजको हाम्रो श्रमदाताहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ए नलगाऊ है दर्शकबिन, यसरी चाहिँ रोपिएको छ फुलहरू। हाम्रो अध्यक्षज्यूले चाहिँ यहाँ एकदमै सफा गरिरहनु भएको छ।
चिटिक्कै पारेर मात्रै
दामी। हजुर, जनप्रतिनिधिज्यू भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, यस्तो हुनु पर्यो अरू पनि एकदम
तपाईँहरूले यो भनेर यस्तो भएको
धरान 4 वार्ड नम्बर 4 को वडा अध्यक्ष धनबहादुर सर, आज चाहिँ कस्तो वृक्षारोपण अलिक फरक किसिमको छ है।
एकदमै यो हो नि त।
आज फरक छ।
अरू बेला जङ्गलको भिरपाखा भन्थ्यौँ, आज चाहिँ रोडको दायाँ बायाँ
आज रातो बाटोमा ठुलो रुख चाहिँ छैन।
आज चाहिँ सयपत्री। एक दिन धनबहादुर सर, तपाईँको जुन वार्ड जान्छ नि हर्दिया जाने बाटोमा, भविष्यमा त्यसको दायाँ बायाँ पनि यसरी नै हामीले बिरुवा रोप्नुपर्छ है।
त्यो कालो पत्रे सकिएपछि
तपाईँले एकपल्ट आह्वान गर्नुहोस्, हामी होइन तपाईँको वार्डमा हामी सबै ओरिन्छौँ त्यहाँ। हामी
त्यतिखेर सबै आउने अनि धरान चारले वडा अध्यक्षले देखाउँछ नि पावर त्यतिखेर है।
पक्कै पनि
धरान 4 धरानको एउटा पर्यटकीय नमुना बन्ने एउटा सम्भावित धेरै एकदम राम्रो ठाउँ थियो।
हुन्छ,
त्यसमा चाहिँ होइन
एक्जाम्पल देखाउनु पर्यो।
हो
तपाईँले होइन त्यो ठाउँलाई चाहिँ एकदम सहिदको एउटा टुक्रा जस्तो बनाउनुपर्छ है मेरो।
ठाउँमै रोपियो भने नि एकदम ठुलो कुरा हो कि हुन्छ, त्यो एकदमै
हजुर,
एकदम हो एकदम।
राम्रो। मैले भन्नुपर्ने तपाईँले भन्नुभयो, धन्यवाद।
आयो
पर्यटकीय सम्भावना क्षेत्र भएको क्षेत्र हो हाम्रो धनबहादुर सरको वार्ड। त्यहाँ धेरै।
हाम्रो दर्शक पनि यता चाहिँ हाम्रो मेयर साहबको गीत पनि बजिरहेको छ। र यसरी चाहिँ हाम्रो धरानी जनताहरू, हाम्रो श्रमदाताजीहरूले चाहिँ एकदमै धेरैभन्दा धेरै चाहिँ यसरी फुलहरू रोपिरहनु भएको छ। र त्यसै गरी हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यूले पनि यसरी सरसफाइ गरि नै रहनु भएको छ। र सबैजना तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ यो बाटोको वरिपरि चाहिँ यसरी फुलहरू रोपिएको छ। र पक्कै पनि यो पछि चाहिँ एकदम
यहाँ पहिले पहिले फलाउने फुलाउने भनेर फुलाउने।
पहिल्यै फलाउने फुलाउने होइन, एकदमै हो।
हजुर, हाम्रो बाटो चाहिँ एकदम राम्रो बनाउने, पहिले पहिले फुलाउने भनेर चाहिँ यहाँ हामी सबैजना मिलेर रोप्दैछौँ सयपत्री फुल।
हजुर, सबैजना मिलेर चाहिँ रोपिरहनु भएछ है।
हजुर,
तपाईँ चाहिँ कति नम्बरबाट दिदीज्यू?
हामी 11 हो।
11बाट। तपाईँको नाम?
देवी तामाङ, देवी तामाङ हो।
देविका बस्नेत हुनुहुन्छ। ए देवी तामाङ।
हजुर
ए भनेपछि चाहिँ यसरी आज फुल रोप्नु हुँदैछ।
हजुर
अरू बेला चाहिँ बोट बिरुवा रोपिन्थ्यो, आज चाहिँ फुलहरू है।
हजुर हो
अह भनेपछि एकदम यो बाटो चाहिँ अब पुरै पहिल्यै फुलै फुल हुने पर्यो होइन?
हजुर। पहिले पहिले बनाउने हामी यो फुलै फुल हिँड्दाखेरि पनि रमाइलो होस्, हाम्रो सबै हाम्रो मनहरू आनन्द होस् हेर्दाखेरि होइन, हाम्रो पिर व्यथा एकछिन भए पनि शीतल होस् भनेर चाहिँ शान्त होस्, राम्रो होस् भनेर हामीले सबै मिलेर चाहिँ यहाँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ साथ दिन आएका छौँ।
हो एकदम एकदम हो हजुर एकदम हो। शीतल होस् होइन, शान्त होस्, हो एकदम पक्कै रोप अभियानलाई साथ दिन आउनुभएको छ। र यसरी अब यो ढुङ्गामाथि रोप्नु भएको छ, यो हुन्छ होला त यो?
ढुङ्गामाथि यहाँ ढुङ्गा पनि छ, माटो पनि छ। अनि यहाँ माटो यसरी कोटाएर चाहिँ माटो भेटाएर चाहिँ यहाँ रोपेका छौँ।
ए माटो पनि छ है।
यहाँको भौगोलिक यहीँ यस्तै छ होइन, बनावटै भनौँ न, के भनौँ होइन, त्यही भएर चाहिँ अब यसलाई
ए हजुर हजुर, जस हो एकदम एकदम जस पक्कै पनि यो जाग्नेछ र फुल्नेछ पछि होइन, एकदम।
हो फुल्ने छ। हजुर, पछि अब यहाँ हेर्नुपर्छ, गोड्नुपर्छ होइन, यसलाई गोडमेल गर्नुपर्छ।
हो
फुल्छ, राम्रो हुन्छ। सयपत्री फुललाई धेरै मलजल गरिरहनु पनि पर्दैन कि
ए ए भनेपछि सयपत्री फुललाई त्यति धेरै मलजल चाहिँदैन। हो हजुर
चाहिँदैन, ठिकै भए पनि यस्तोमा हुन्छ। यहाँ छ नि त, अनि यहाँनिर रुखपातको होइन, रुखपातको सबै यहाँ मलहरू छ, कालो छ, यहाँ हुन्छ कि अभियसली हुन्छ यहाँ।
हो एकदम हजुर एकदम पक्कै पनि। हस् हस्, एकदमै हजुरलाई धन्यवाद है एकदमै।
हो, हस् हुन्छ।
र यसरी चाहिँ हाम्रो दिदीज्यूले चाहिँ रोपिरहनु भएको छ र पक्कै पनि अब यहाँ ढुङ्गाहरू भए तापनि यहाँ चाहिँ यो पत्ताहरू चाहिँ रुखको पातहरू चाहिँ कुहेर झरेको छ, झरेपछि कुहेर चाहिँ मल बनेको छ र यो ढुङ्गा भए तापनि यहाँ चाहिँ मजाले यो फुलहरू चाहिँ सक्लाउनेछ र पछि चाहिँ हल्ल हल्ल हल हले हुनेछ। र एकदमै हाम्रो श्रमदाताज्यूहरू अगाडि बढी नै रहनु भएको छ र यता आउने क्रम पनि जारी छ। उहाँहरू चाहिँ तलबाट रोप्दै रोप्दै आइरहनु भएको छ। साथी हराएर बस्नुभएको आमा?
के गर्नु र? हजुर नानी,
ए साथीहरू है भिडभाडमा हरायो नि।
तेरो त भिडभाडमा हराइगयो नानी।
आहा ए आमा चाहिँ कति नम्बरबाट आउनुभएको आमा?
म तर रत्नचोक बिच खोपा।
ए रत्नचोकबाट। ए बिचकोबाट है।
हजुर, बिच खोपा रत्नचोक हुतुङको।
ए अनि फुल रोप्नु भयो आज?
हजुर, रोप्यौँ नि, रोपेर अहिले यहाँ साथी फर्केको।
ए ए तपाईँको नाम चाहिँ के आमा?
मेरो कृष्ण कुमारी राई।
ए कृष्ण कुमारी राई हुनुहुन्छ है। अनि भनेपछि कस्तो लागिरहेको छ त आजको दिनमा?
अब एकदम राम्रो लागेको छ नि, रमाइलो।
रमाइलो भएछ है?
म त अहिले नै पहिलो टिप आएको के नानी।
ए पहिलोचोटि आउनुभएको?
हजुर,
ए भनेपछि त पहिलोचोटि है एकदम हजुरलाई रमाइलो लाग्यो।
अनि रमाइलो लागेको नि।
ए भनेपछि त अब हाम्रो मेरो हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियान यो होइन धेरै नै भइसक्यो, एक वर्षमा बढी भइसकिसक्यो।
ए हजुर हजुर, अन्त सुनेको त हो कि धेरै कस्तो चाहिँ छ नि त हाम्रो मौलीहरू नि सम्पङहरू त अर्का त हजुर
ए हजुर। ए भनेपछि एक वर्षसम्म तपाईँ आउनुभएको थिएन यो अभियानमा?
आएको थिएन, आएको थिएन। म इन्डियातिर थिएँ कि।
ए इन्डिया।
ए हजुर,
ए भनेपछि इन्डियाबाट चाहिँ कहिले आउनुभएको?
म अस्ति यो असार जाँदा साउन लाग्दा आएको।
ए ए भनेपछि इन्डिया बस्नुहुन्थ्यो, अहिले चाहिँ नेपाल आउनु भएर चाहिँ आज चाहिँ आउनुभयो श्रममा।
हजुर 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 हजुर, रमाइलो भइरहेको छ है नानी।
आहा भनेपछि एकदम रमाइलो भइरहेछ। ए अनि अरू बेला चाहिँ अब बोट बिरुवा रोप्ने अभियान हुन्थ्यो नि, आज चाहिँ विशेष गरी यो सयपत्री फुल रोप्ने अभियान चलिरहेको छ र तपाईँले सयपत्री फुल पनि टक्क लिएर होइन यहाँ बसिरहनु भएको छ।
हजुर, ए हजुर, अँ
अघि रोपिसक्नु भयो होला होइन?
हजुर हजुर हजुर, अँ हुँदो रोप्दै रोप्दै आएको।
रोपिसक्नु भयो होला। ए ए भनेपछि त हाम्रो मेरो हर्क साम्पाङको अभियान तपाईँलाई एकदम मनपर्छ है?
हजुर, अँ मनपर्छ नि, एकदम राम्रो। हाम्रो मौलीहरू त्यहाँदेखि कस्तो राम्रो लाग्छ नि मलाई।
ए ए तपाईँको चाहिँ माउली भन्नुभयो?
अँ सम्पङहरू।
ए आफ्नै माउलीहरू पर्नुहुन्छ।
हजुर, मौली दाजुभाइहरू।
ए हजुर हजुर। ल भनेपछि त एकदम आफ्नै माउली दाजुभाइले यति राम्रो काम गर्दा होइन एकदम पनि
हजुर, त्यही त हो त, कस्तो हर्क लाग्छ के हामीलाई।
भनेपछि है इन्डियामा हुँदा पनि तपाईँले हेरिरहनुहुन्थ्यो।
हजुर, अँ यो यस्तो फेसबुकमा हेरिरहन्थेँ, त्यहाँदेखि त कस्तो भनेर क्या हो।
ए ए भनेपछि कहिले जाउँ कहिले जाउँ कहिले भेटौँ भन्ने हुन्थ्यो है।
अनि कहिले जाउँ। हजुर हजुर, त्यो उता पानी ल्याउँदा होइन, खै मेरो छोरीले आमा हेर न हर्क सम्पाङ भन्नुभयो क्या।
भनेपछि हजुर हजुर।
अँ मेरो मौलीहरू हो भने क्या मैले।
ए हजुर हजुर छोरीहरूलाई भनेपछि आज एकदम यो ठाउँमा आउँदा आज प्रत्यक्ष भेटेर चाहिँ यो अभियानमा साथ दिनु पाउँदा चाहिँ खुसी हुनुहुन्छ एकदमै।
हजुर हजुर, अनि खुसी, अनि खुसी खुसी खुसी, एकदम खुसी।
ए अनि तपाईँ कति वर्षको हुनुभयो आमा?
म 7 सालले कति वर्ष पुगेको।
ए 7 साले हुनुहुन्छ।
हजुर
ए भनेपछि चाहिँ होस् खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाइयो र यसरी बसिरहनु भएको छ।
हजुर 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 हजुर, साथी पर्खेको कता हुँदैछन् कि कता त साथी पर्खे त।
अनि कसलाई पर्खेर बस्नुभएको अरे आमा? कसलाई पर्खेर बस्नुभएको अरे? ए ए साथी पर्खेर बस्नुभएको।
हजुर हजुर, छैनन् होला।
ए ए ए हुन्छ हस् त आमा है। हस् हस् हस्।
अब जाउँ न।